रुसले अन्तरिक्षमा आणविक बम तैनाथ गर्ने भएपछि अमेरिकाको उड्यो होस। अमेरिकी संसदमा बस्यो आपतकालीन मिटिङ। रुसको यस्तो कदम विश्वको लागि विनाश हुन सक्ने चेतावनी। आफ्ना वैज्ञानिकहरूले क्यान्सर ठिक पार्ने औषधि बनाएको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको दाबी। केही समयपछि आम मानिसको लागि प्रयोगमा ल्याइने जानकारी। गाजाको रफाह सहरमा इजरायलले भयानक हमला गर्ने तयारी थालेपछि विश्वका शक्तिशाली देशहरूले जनाए कडा आपत्ति। तुरन्त युद्ध विराम गर्न क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्डले दिए चेतावनी। नेपाली सेना उत्तर पश्चिम हेडक्वार्टर सुर्खेतले राष्ट्रिय एकताका लागि दौड प्रतियोगिता गर्दै। आखिर यो कस्तो प्रतियोगिता हो त? यसबारेको समाचार। भारतमा किसान आन्दोलन चर्किरहेका बेला प्रधानमन्त्री नरेन्द्र मोदी भने युएई र कतारको भ्रमणमा व्यस्त। भारतकै कतिपय विज्ञहरूले भने असुरक्षित भएपछि मोदी भागेको लगाए आरोप। रुसका लागि ट्रम्प भन्दा बाइडेन नै अलि ठिक भएको रुसी राष्ट्रपति पुटिनको खुलासा। आखिर पुटिनले बाइडेन र ट्रम्प मध्ये कसलाई रोज्नुहुन्छ भन्ने प्रश्नमा किन बाइडेनलाई रोजे त? यसबारेको समाचार। र पाकिस्तानमा नवाज शरीफका कान्छा भाइ शहबाज शरीफ प्रधानमन्त्री बन्दै सरकार बनाउन 6 दलीय गठबन्धन तयार। आखिर प्रधानमन्त्रीको दौडबाट नवाज किन ब्याक भए त? यसबारेको जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। विश्वभरिका खबरहरूको सङ्गालो ग्रेटर न्युज अब विस्तारमा। रुसले अन्तरिक्षमा एन्टी स्याटेलाइट आणविक बम तैनाथ गर्ने भन्ने विषयलाई लिएर अमेरिकामा चिन्ता बढेको छ। अमेरिकाको हाउस इन्टेलिजेन्स कमिटीका प्रमुख माइक टर्नरले यो गम्भीर राष्ट्रिय सुरक्षा खतराको विषय भएको बताएका छन्। उनले राष्ट्रपति जो बाइडेन प्रशासनलाई यसबारे जानकारी खुलाउन आह्वान गरेका छन्। टर्नरको टिप्पणीपछि अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले यस विषयमा छलफल भइरहेको बताएका छन्। विशेष जानकारीबारे छलफल गर्ने 8 सांसदहरूको समूहबीच बिहिबार बैठक हुने सुलिभानले बताएका थिए। एबीसी न्युज र न्युयोर्क टाइम्सले स्रोतलाई उद्धृत गर्दै टर्नरको टिप्पणी अन्तरिक्षमा भू उपग्रह अर्थात् स्याटेलाइट विरुद्धको आणविक हतियार तैनाथ गर्ने रुसको योजनासँगको जोडिएको उल्लेख गरिएको छ। न्युयोर्क टाइम्सले युरोपेली सहयोगीहरूलाई समेत यस विषयमा जानकारी गराएको उल्लेख गरेको छ। रुसको यो हतियार हाल विकासकै क्रममा रहेका कारण तत्काल ठूलो खतरा भने नरहेको जनाइएको छ। फेडरेसन अफ अमेरिका साइन्टिस्टका आणविक सूचना परियोजनाका निर्देशक ह्यान्स क्रिस्टेनसेनले रुसले अन्य स्याटेलाइटलाई तोडफोड गर्नको लागि स्याटेलाइट परीक्षण गरिरहेको हुन सक्ने बताएका छन्। रुसले क्यान्सर विरुद्धको खोप बनाउने भएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी वैज्ञानिकहरू क्यान्सर विरुद्धको खोप बनाउन नजिक पुगेको बताएका छन्। वैज्ञानिकहरूले बनाउन लागेको क्यान्सर विरुद्धको खोप चाँडै नै बिरामीहरूलाई उपलब्ध हुन सक्ने उनले बताएका छन्। पुटिनले एक टेलिभिजन अन्तर्वार्तामा भनेका छन्, हामी क्यान्सर भ्याक्सिन र नयाँ पुस्ताको प्रतिरक्षा प्रणाली बलियो बनाउने औषधिको निर्माणको धेरै नजिक पुगेका छौँ। मलाई आशा छ भ्याक्सिनलाई मानिसको उपचारमा प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ। यद्यपि पुटिनले कुन प्रकारको क्यान्सरको उपचारको लागि प्रभावित भ्याक्सिन प्रयोग गरिने बताएनन्। धेरै देश र कम्पनीहरूले क्यान्सर खोपमा काम गरिरहेका छन्। खोप बनाउने प्रक्रियामा वैज्ञानिकहरू अन्तिम चरणमा पुगेको उनले बताएका छन्। गत वर्ष बेलायत सरकारले व्यक्तिगत क्यान्सरको उपचारको लागि क्लिनिकल ट्रायल सुरु गरेको थियो। यसअघि विश्व कोरोना महामारीसँग लडिरहेका बेला रुसले कोरोना विरुद्धको खोप पनि बनाएको थियो। इजरायलले गाजाको रफाहमा गर्न थालेको विनाशकारी र विध्वंसात्मक आक्रमणको अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डले विरोध गरेका छन्। इजरायलले निरन्तर आक्रमण गर्दै आएपछि प्यालेस्टाइनी नागरिक उत्तरी गाजाबाट भाग्दै दक्षिणको रफाह पुगेका छन्। त्यहाँ पनि आक्रमण हुन थालेपछि इजरायलका मित्र राष्ट्रहरूले सर्वसाधारण त्यहाँबाट अन्यत्र जाने स्थान नभएको बताउँदै तत्कालै युद्ध विरामको लागि आग्रह गरेका छन्। गाजापट्टिको दक्षिणमा इजिप्टको सिमानामा रहेको रफाह सहरमा युद्धअघि 2,50,000 प्यालेस्टाइनीको बसोबास रहेको थियो। इजरायलले गाजामा आक्रमण बढाउँदै लगेपछि अहिले यो सहरको जनसङ्ख्या 10,50,000 भन्दा बढी भएको अनुमान गरिएको छ। त्यहाँ लाखौं मानिस त्रिपाल टाँगेर बसिरहेका छन्। फागुन 3 मा अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डका प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति जारी गर्दै इजरायललाई मित्रहरूको सल्लाह स्वीकार्न आग्रह गर्दै तत्काल मानवीय युद्ध विरामको लागि अनुरोध गरेका छन्।
यसअघि संयुक्त राष्ट्रसङ्घका उच्च अधिकारी मार्टिन ग्राफिथले रफाहमा इजरायली आक्रमण आत्महत्या बन्न सक्ने चेतावनी दिएका थिए। उनले फागुन 2 मा यस्तो चेतावनी दिएका थिए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि गाजामा भइरहेको मानवीय क्षति असह्य भएको भन्दै तत्काल युद्ध रोक्न चेतावनी दिएका थिए। आफ्ना मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संस्थाले बारम्बार निन्दा गरे पनि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भने रफाह सहरमा आक्रमण रोक्ने पक्षमा छैनन्। उनले आफ्नो सेनालाई स्थलगत आक्रमणको लागि तयारी गर्न आदेश दिएका छन्। सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री नेतान्याहुले दक्षिणी सहरबाट हमासलाई उन्मूलन गरेर छाड्ने दावी गरेका छन्। हामी पूर्ण विजय हासिल नगर्दासम्म लड्नेछौँ, त्यसमा रफाहमा शक्तिशाली आक्रमण पनि पर्छ, उनले भनेका छन्। गत असोज 20 गते यता गाजामा भएको इजरायली आक्रमणमा परी अहिलेसम्म 28,586 जना प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन् भने 68,291 जना गम्भीर घाइते भएका छन्, जसमध्ये अधिकांश बालबालिका र महिला रहेका छन्। नेपाली सेना उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेतले एकताका लागि दौड प्रतियोगिता 2080 आयोजना गर्ने भएको छ। पृतना हेडक्वार्टरले सुर्खेतमा आज पत्रकार सम्मेलनको आयोजना गरी यही फागुन 12 गते शनिबारका दिन वीरेन्द्रनगरमा दौड प्रतियोगिता गर्ने जनाएको छ। कार्यक्रममा पृतनापति कृष्णदेव भट्टले नेपाली सेनाले राष्ट्रिय विकास, प्रकृति संरक्षण र विपद लगायतका क्षेत्रमा काम गर्दै आएको जनाउँदै पछिल्लो समयमा पत्रकार नागरिकसँग सम्बन्ध बढाउन जनहितका गतिविधि गर्दै आएको बताएका छन्। उनले भने सेनाले विपद जोखिममा मात्र काम गरेको छैन, यसले स्वास्थ्य शिविर सञ्चालन, रक्तदान, हेलिप्याड, प्रतीक्षालय, पुल तथा विद्यालय भवन निर्माण र नागरिक सचेतना तथा राष्ट्रिय हित हुने कार्यक्रम पनि गर्दै आएको छ। हामीले सेना र प्रेस बीचको अन्तर्सम्बन्धमा अभिवृद्धि तथा जानकारी आदान प्रदान गर्ने ध्येयले पत्रकार भेटघाट कार्यक्रम गरेका हौँ। महासेनानी सुभाष खड्काले नेपाली सेनाले संविधान प्रदत्त र जङ्गी अड्डाद्वारा निर्देशित कार्यक्रम गर्दै आएको बताए। उत्तर पश्चिम पृतनाले कर्णालीका 8 र लुम्बिनीका 2 जिल्ला गरेर 31,896 वर्ग किलोमिटर क्षेत्रफलको उत्तर दक्षिणका जिल्ला हेर्दै आएको छ। महासेनानी खड्काले भने जाजरकोट भूकम्पका बेला 1014 नेपाली सेना परिचालन गरी विपद प्रतिकार्य, खोज तथा उद्धारका काम गरिएको थियो। उनले यही फागुन 12 गते कक्षा 8 देखि 12 सम्मका लागि महिला र पुरुष 5 किलोमिटर, खुल्ला पुरुष तथा महिला दौड 10 किलोमिटर र हाफ म्याराथन 21 किलोमिटर खुल्ला पुरुष दौड प्रतियोगिता पनि हुने बताएका छन्। महासेनानी खड्काका अनुसार 5 किलोमिटरमा भाग लिएर प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने 8 देखि 12 कक्षासम्मका विद्यार्थीलाई रु 10,000, 5,000 र 3,000 पुरस्कार दिइनेछ। त्यस्तै 10 किलोमिटरमा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने खेलाडीलाई रु 20,000, 15,000 र 10,000 तथा 21 किलोमिटर हाफ म्याराथनमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने खेलाडीलाई 35,000, 25,000 र 15,000 पुरस्कार दिइने उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेतले जनाएको छ। भारतमा किसान आन्दोलन चर्किरहेको र पन्जाब, हरियाणा लगायतका कृषकहरू दिल्ली घेर्न अघि बढिरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने युएईको भ्रमण सकेर अहिले कतारको राजधानी दोहा पुगेका छन्। कतिपयले उनलाई किसान आन्दोलनको सामना गर्न नसकेर भागेको आरोप लगाएका छन्। कतारमा उनलाई भारतीय समुदायका मानिसहरूले स्वागत गरेका छन्। प्रधानमन्त्री मोदीले कतारका प्रधानमन्त्री Mohammed bin Abdul Rahman bin Jasem Al थानीसँग भेट गरेका छन्। केही दिनअघि कतारले मृत्युदण्डको फैसला सुनाएका 8 जना भारतीय जलसेनाका पूर्व कर्मचारी रिहा गरेको सन्दर्भमा भारतीय प्रधानमन्त्री मोदीले कतार भ्रमण गरेको बीबीसी हिन्दीले जनाएको छ। भ्रमणका क्रममा मोदीले कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। दुई देशबीच द्विपक्षीय सम्बन्ध लगायत विश्वका विषयमा वार्ता हुने खबरमा उल्लेख रहेको छ। यसअघि मोदीले सन् 2016 को जुनमा कतारको भ्रमण गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार एक अन्तर्वार्तामा आफू डोनाल्ड ट्रम्प भन्दा जो बाइडेनलाई प्राथमिकता दिने बताएका छन्। पुटिनले आफू कुनै पनि अमेरिकी राष्ट्रपतिसँग काम गर्न इच्छुक रहेको पनि बताएका छन्। समाचार एजेन्सी रोइटर्सको रिपोर्टका अनुसार रुसका लागि बाइडेन कि ट्रम्प राम्रो भनेर सोधिएको थियो। पुटिनले जवाफ दिए, बाइडेन, उनी धेरै अनुभवी छन्, यो थाहा हुन्छ उनले के गर्छन्। बाइडेन अनुभवी नेता हुन्। अमेरिकामा यसै वर्ष निर्वाचन हुँदैछ।
यसपटक अमेरिकी राष्ट्रपति चुनावमा बाइडेन र ट्रम्प आमने सामने हुन सक्ने अनुमान गरिएको छ। पुटिनले अमेरिकी चुनावको सन्दर्भमा पनि धारणा राखेका थिए। पुटिनले अमेरिकी जनताले विश्वास गर्ने राष्ट्रपतिसँग काम गर्न तयार रहेको बताए। पुटिनले सन् 2024 को अमेरिकी राष्ट्रपतीय चुनावमा टिप्पणी गरेको यो पहिलो पटक हो। नवाज शरीफले पाकिस्तानको नयाँ प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा आफ्नो कान्छो भाइ शहबाज शरीफ र पन्जाब प्रान्तको मुख्यमन्त्रीमा छोरी मरियमलाई अघि सारेका छन्। शहबाज शरीफ पाकिस्तानको पूर्व प्रधानमन्त्री हुन्। उनी सन् 2022 देखि 2023 को बीचमा प्रधानमन्त्री बनेका थिए। पाकिस्तानको 3 पटक प्रधानमन्त्री बनिसकेका नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लिग नवाज PMLN ले 6 दलीय गठबन्धनबाट सरकार बनाउने तयारी गरेको हो। यसै क्रममा शरीफले आफ्नो भाइ शहबाजलाई प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा अघि सारेको PMLN का प्रवक्ता औरंगजेबले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। पाकिस्तानको निर्वाचनमा कुनै पनि पार्टीले एकल बहुमत नपाएकाले गठबन्धन सरकार बन्नेछ। त्यसका लागि 6 दल सम्मिलित पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM नामको गठबन्धन बनाइएको छ। PMLN नेतृत्वको गठबन्धनमा बिलावल भुट्टो नेतृत्वको Pakistan People's Party PPP, Pakistan Muslim League QPMLQ, Muttahida Qaumi Movement MQS, Istehkam e Pakistan Party IPP र बलुचिस्तान अवामी BAM party संलग्न रहेका छन्। ती पार्टीका नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरेर गठबन्धन बनाएको घोषणा गरेका थिए। उनीहरूले चुनावमा एकअर्का विरुद्ध लडे पनि अब मिलेर आर्थिक सङ्कटलाई पार लगाउने बताएका थिए। PMLN का प्रवक्ता मरियम औरंगजेबले सामाजिक सञ्जाल एक्समा गठबन्धनमा सामेल सबै दलप्रति आभार व्यक्त गर्दै अब महँगी र आर्थिक सङ्कटबाट राहत दिलाउने उल्लेख गरेका छन्। 24 करोड बढी जनसङ्ख्या रहेको पाकिस्तानलाई आर्थिक सङ्कट र महँगीबाट राहत दिलाउने प्रमुख चुनौती सरकार सामु रहेको छ। चुनाव अगाडिसम्म नवाज शरीफलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिएको थियो। बीबीसीका अनुसार शहबाज शरीफको चाहना पनि दाजु नवाज शरीफ चौथो पटक प्रधानमन्त्री हुन् भन्ने थियो। तर नवाज शरीफले आफू प्रधानमन्त्री नबन्ने भन्दै भाइलाई अघि सारेका हुन्। जियो न्युजसँगको कुराकानीमा नवाज शरीफकी छोरी मरियमले नवाजले अब पार्टीलाई सुझाव दिँदै सहयोग गर्ने बताएकी छन्। शहबाज शरीफ नाताको हिसाबले नवाज शरीफका कान्छा भाइ हुन्। उनी 2078 चैत अन्तिम साता पाकिस्तानको 23औं प्रधानमन्त्री बनेका थिए। पाकिस्तान तेहरिक ए इन्साफ PTI का अध्यक्ष इमरान खान विरुद्धको प्रस्ताव संसदबाट पास भएपछि संसदले शरीफलाई नयाँ प्रधानमन्त्री चयन गरेको थियो। शहबाजले यसअघि पन्जाब प्रान्तको मुख्यमन्त्री भएर काम गरिसकेका छन्। पाकिस्तानका व्यवसायी समेत रहेका उनको स्टिल कम्पनी रहेको छ। गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री शहबाज शरीफ तथा उनका दुई छोराहरू विरुद्ध सङ्घीय जाँच एजेन्सी FIA मुद्दा दायर गरिएको थियो। शहबाज र उनका छोराहरू विरुद्ध 16 अर्ब पाकिस्तानी रुपैयाँ अकुत रूपमा कमाएको आरोप रहेको थियो। जमानतको याचिका अदालतले खारेज गरिदिएपछि उनी पक्राउ परेका थिए। उनीहरूलाई 7 महिनासम्म लाहोरको सेन्ट्रल जेलमा राखिएको थियो। सन् 2021 अप्रिलमा उनलाई लाहोर उच्च अदालतले जमानतमा रिहा गरेको थियो। विशेष अदालतले उनीहरूलाई सफाई दिएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।